हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा लाइफ अफ दिपा। र म पनि आरामै छु र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्दै आज न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। अहिले चाहिँ रातिको 8 बजिसकेछ र आज हामीहरू तिन चारजना साथीहरू मिलेर यहाँ पार्टी गर्न जाँदैछौँ। त्यही डान्स पार्टी नै हो। आज मसँगै बस्ने साथी, मेरो रुममेट आफ्नो घर जाँदै हुनुहुन्छ।
हाम्रो रुममेट चाहिँ यता होइसिन्छ।
हेलो, म चाहिँ धेरै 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 खुसी छु किनभने म 4 महिनापछि घर जान गइरहेको छु।
र उहाँ रहेको छ मेरो साथीहरू र एउटा साथी छ अहिले विनिते।
डोरेमोन। विनिताको फेभरेट के हो?
चाउमिन र चिकन ललिपप।
आज हामी यहीँ डान्स गरेर, गसिपहरू गरेर र गेम खेलेर साथीको लास्टको दिन मेमोराइजेबल बनाउन गइरहेको छौँ र हजुरहरूलाई पनि थोरै क्लिपहरू देखाउनेछौँ र हामीसँगै भिडियोहरू हेरिदिनु होला।
ऊ त बोलाउन लागेका छन् हल्का।
अहिले चाहिँ हामी अब सङहरू चलाउँदैछौँ र उहाँ चाहिँ ल्यापटपमा गीतहरू सर्च गर्दै हुनुहुन्छ। अर्काको फुल किन चोरेको विनिते? अनि हाम्रो चाहिँ ल्यापटप, उहाँ साथीको चाहिँ ल्यापटप खै के भएको छ, बिचबिचमा अपडेट गर्न भनिरहेको छ।
यो चाहिँ उहाँको बोयफ्रेन्डले दिनुभएको ल।
मेरो भिनाजुले दिनुभएको दिदीलाई के।
इन दिदी है फेरि।
भिनाजु मेरो ब्लग हेरेर कमेन्ट गरिदिनु ल।
दिनुभएको ल।
ओके।
गाइस, हाम्रो त्यहाँ ब्लग चल्दैछ।
ऊ
अनि यहाँ
उता एउटा को मान्छे हो, यो के गर्दै? के हो तिम्रो नाम बहिनी, परिचय पाम।
Oh my God.
यहाँको के गर्दैछ? Who are you?
Vlog गराउँदैछु।
उहाँ चाहिँ दुर्गेश थापाको गीत नसुन्ने मान्छे है। उहाँले अहिलेसम्म सुन्नु भएको छैन।
थापाको फ्यान नभएको हेर्नु त गाइज, प्लिज यति सारा गएर कमेन्टमा ट्रोल गरिदिनु होला। र ऊ चाहिँ दुर्गेश थापाको बिग फ्यान, म जस्तै बिग फ्यान।
हामी चाहिँ नाच्नको लागि मात्रै
उहाँ चाहिँ यति बिग फ्यान हुनुहुन्छ कि यहाँ हेर्नु साथीहरू, युट्युबमा पनि दुर्गेशकै कपिराइट लाग्छ।
के हो तिम्रो नाम कान्छी परिचय पाम।
हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम। के हो तिम्रो नाम बहिनी परिचय पाम। हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालेर, हट भएर, बाट भएर, क्युटी भएर, हामी क्युटी भएर, केटो हेरेको हेरै, हामी क्युटी।
छैन चिनेको। स्न्यापच्याट चल्दैछ ल। उहाँ चाहिँ जहिले बेडमा चढेर नाच्ने मान्छे ल।
हट भएर, हट भएर।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै,
दुश्मन हेरेको, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै।
दुर्गेशको गीत फिल्मतिर
के अरे?
पल्साको नाम लेख।
म गाडी
उडाउँदै हाम्रो यस्तै छ पारा।
दुश्मन हेरेको हेरै,
दुश्मन हेरेको हेरै, मेरो यस्तै छ पारा।
अनि अहिले हामी खेल्दैछौँ ट्रुथ अर डेयर। उहाँ चाहिँ तल बस्नु भएको छ। यहाँ भइरहेको छ ट्रुथ अर डेयर।
र यो ट्रुथ अर डेयर चाहिँ हामी हजुरलाई देखाउन सक्दैनौँ किनकि यहाँ धेरै सिक्रेट कुराहरू हुन गइरहेको छ। एन्डमा देखाउँछु, त्यतिन्जेलसम्म यस्तै हेरिरहनु होला ब्लग। हाम्रो ब्लग हेरेर माया गरेर कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला गाइस।
कसलाई देखाउँदैछु? हेलो साथीहरू, र हाम्रो अहिले एकछिनलाई ब्रेक भएको छ ट्रुथ अर डेयर गेमको लागि। अनि मैले चाहिँ ट्रुथमा चाहिँ अब के हाम्रो पर्सनलहरू कुराहरू भयो, हामी त्यही भएर देखाएनौँ। अनि डेयरमा चाहिँ मैले यो फल भोगेको छु साथीहरू। अनि यो एउटा हाम्रो पार्टनर, यसले चाहिँ हेर्नु न एउटा सानो, यो सानो जुङ्गा मात्रै। अनि यो मेरो ब्लस, अनि यहाँ मेरो सबै प्रोडक्टहरू, मेकअपको प्रोडक्टहरू वेस्ट गर्दैछन् यिनीहरूले। अनि एउटी चाहिँ त्यहाँ,
म ब्लस कुमारी,
एउटी चाहिँ त्यहाँ छ।
के भन्छ?
चिन्च्याङ हो।
अनि उहाँ चाहिँ के गर्नु भएको जानु भएको रे? ओइ विनिति, उहाँ चाहिँ के, उहाँ चाहिँ होइन,
ए म यहाँ पुस्नलाई गएको।
उहाँ चाहिँ अहिले हक्स गरेर आउनुभएको
उहाँ चाहिँ अहिले हक्स गरेर आउनु भएको
यो सबै चाहिँ उहाँको फेयरवेल।
साथीहरू। र यहाँको यो चार्ज लाउने केबल चाहिँ उहाँले लगिसक्नु भएको थियो। अब मलाई चाहिँ गाह्रो हुने होला। त्यो रहेको छ मेरो बेडमा सुत्ने। अनि अब म सोच्दैछु कि यो बेडमा सर भने, किनकि यहाँनिर यो चार्ज केबल छ। अनि त्यही हो, यो ब्यागहरू चाहिँ हामीले बोकेर त्यहाँ माथिसम्म लग्न हेल्प गर्नेछौँ। यो चाहिँ लास्टै भारी छ, दुईजनाले एक गरेर बोक्नु पर्ने छ। र आजदेखि यो रुममा एक्लै म।
नयाँ पनि आउनुहुन्छ,
नयाँ पनि त्यो इतिसाको साथी आउँदै हुनुहुन्छ अरे, त्यही भएर अलि नर्भस छु, अलि के धेरै के के छु,
खुसी पनि छु, दुखी पनि छु, नयाँ आउँदैछ।
खुसी त छैन, नयाँ आउँदाखेरि अब एडजस्ट गर्न थोरै गाह्रो हुन्छ। त्यही नि म पनि गइहाल्छु थोरै दिनहरूमा। अनि हाम्रो चाहिँ यहाँ गेम कन्टिन्यू भइरहेको छ। यहाँ विनितेलाई चाहिँ त्यो रिटाउँदैछ। यसरी चाहिँ हामी ट्रुथ अर डेयर खेल्दैछौँ।
हेर्नुहोस्, यो चाहिँ एलो हर्बलको प्रडक्ट हो। यिनीहरूले यस्तो गरेका छन् कि एलो हर्बलको प्रडक्टलाई।
यदि हजुरहरूले एलो हर्बलको प्रोडक्टहरू मगाउन चाहनुहुन्छ भने मेरो साथीको आन्टीको यहाँ नम्बर म राखिदिन्छु, त्यहाँ स्पोन्सर गरिदिनु होला मलाई।
राख्न चाहिँ आउँदैन है उसलाई।
आउँछु, राख्न चाहिँ आउँछ मलाई। त्यही म स्पोन्सर चाहिँ गर्दिनँ, बिना पैसा दिए स्पोन्सर गर्दिनँ, पैसा दियो भने चाहिँ स्पोन्सर गरिदिन्छु।
दिदी स्पोन्सर भनेको त
गाइज, अहिले कुनै सोर्सबाट हामीलाई पत्ता लाग्यो कि इतिसा पनि आइसकेकी छ। इतिसा आऊ त। इतिसे उसलाई चाहिँ हामीले कन्टेन्टको लागि बाहिरै बस्नु लगाएको साथीहरू, थोरै देरको लागि। कसले भन्यो? हामी अब चाहिँ यहाँ जानलाई रेडी भइसक्नुभयो, ब्याग स्याग लगाएर।
आजको यात्रा यहीँसम्म।
आजदेखि हाम्रो होस्टेलको हामी चारजनाको ग्रुप छुट्टियो साथीहरू, तिनजना मात्रै भयौँ। ल जाऊँ अब।
केही दिनमा दिपा पनि जानेवाला छ।
यस्तै गरेर पुऱ्याउनु जाने हो नि।
साथीहरू, हामी चाहिँ झोला बोकेर अहिले जाने छौँ।
हामीलाई लागेको है।
यो चाहिँ हामी जुत्ताले बोक्यौँ। ल अहिले हामी यहाँ बानेश्वर चोकमा पुगिसक्यौँ, बस आउने ठाउँमा। मिन्ता र म, गाडीहरू पनि चल्न थालेछन् रोडहरूमा। र यहाँ दुईवटा भरियाहरू देख्न सक्नुहुन्छ। होइ, अर्काको किन च्यातेको हो र? अझै पर दिदी आउनु पर लाग्नु पर्ने रे झोला।
किन कहाँबाट घुमाउने? यो दुईजना मिलेर ल्याउँछ, म तान्नु जान्छु।
नाइकी आउनु पर समाउनु पर्ने, फेरि उता गइसक्यो एउटा।
र गाइज कस्तो भएछ हेर्नुहोस् गाइज, सकिरहेनन्। यता चाहिँ
हामी चाहिँ यसरी बोकेर लाग्दैछौँ।
म चाहिँ यहाँ यसरी लाँदैछु घिसारेर। किन रुकेको त?
अहिले चाहिँ यहाँ 5 बजिसक्यो होला। त्यो गाडीवाला मान्छे चाहिँ खै कस्तो साथीहरू, त्यसले फसाएर चाहिँ कहिले 4 बजी आउनु भन्छ, कहिले 5 बजी आउनु भन्छ।
त्यही भएर हामीलाई यस्तो झ्याउ गयो, एकछिन पछाडि हेर्दैछ।
हात चिप्ल्यो कि यो पसिनाले। त्यहाँमा बोलाउनु, हामी आउँछौँ। ए, म अब कोसँग झगडा गर्ने?
Bye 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 bye. Don't cry, okay?
Bye bye. Bye.
Ruwana.
ल
Bye.
अहिले हामी चाहिँ हाम्रो होस्टेलको बाटो आइसकेको छौँ। उहाँ चाहिँ गइसक्नुभयो गाडीमा र हामीलाई एकदमै नरमाइलो फिल लागिरहेछ। अब एक जाँदा चार पाँचजना गएको थियौँ, आउँदा चाहिँ चारजना मात्रै छौँ।
म अब कोसँग लड्ने?
यतिसाको नाटक।
दीपिका, के अरे, इतिसाको चाहिँ साथी आउँछ है लड्न।
अँ, यतिसाको चाहिँ मेरै रुममा साथी आउँछ गाइज। म चाहिँ एक्लै हुने भयो। उसको त साथी छ, मलाई त फेरि टेर्दा पनि टेर्दैन, हो कि नै? हो कि नै सजना दिदी? औ दिदी।
कसले भनेर पनि भनेन अरे।
र अहिले चाहिँ यही छ। विनिता चाहिँ अहिले अब स्कुल जानेवाला छ।
कलेज तिम्रो टाउको।
कलेज। म चाहिँ अब 11 12कै जोनमा छु अहिलेसम्म नि।
11 12लाई कलेज स्कुल भन्थ्यो, त्यस्तै।
त्यस्तै छ। आज चाहिँ हाम्रो त्यो एक्सर्साइज नि भयो, बिहान मर्निङ वाक नि भयो, फ्रेस फिल भइरहेको 4 बजे उठेर।
वर्षमा एकचोटि।
वर्षमा एकचोटि। मेरो किचनमा नि आइसकेको छौँ। चाँडै उठेर हो कि खै किन भोक लागिसकेको छ, त्यही भएर बिहान चाहिँ हाम्रो खाजा बिस्कुट दुईवटा लग्नुपर्छ, एउटा एउटै मिल्छ गाइज। अब त्यस्तै हो, खाजा चाहिँ 10 बजे मिल्छ। अनि मिन्ता चाहिँ स्कुल जाँदैछ अहिले।
खाना उठ्ने मान्छेलाई 9 बजे खान्छ।
तिमी किन आएको यहाँ? छैन, यो काठमाडौँको समस्या यही हो छ्या।
दिदीलाई मोटर अन गरौँ भनेन?
आएकै हुन्न।
मोटर अन गरौँ भनेन? तल मात्रै हो कि माथि पनि छैन?
माथि यहाँ छ भने माथि छ।
माथि छ पानी। अँ, ल त ल, मिन्ता जाऊ ल।
Bye bye.
Bye.
तिमीहरूलाई गुड नाइट, म अब कलेज जान्छु।
ओके, बाई दिनु। आइसकेको छु साथीहरू अहिले। अनि आज चाहिँ अर्कै फिल भइरह, रुममा एक्लै भएर हो कि खै किन हो। अनि कोही अब कोही पनि अब यसरी जान्छ भने 4 महिनादेखि सँगै बसेको नरमाइलो फिल लागेको छ। यहाँ बेडमा पहिला बस्नुहुन्थ्यो, आज खाली छ। त्यस्तै हो, कोहीसँग पनि अट्याचमेन्ट भइहाल्छ। अनि अब सबै अब आफ्नोतिर गइसके, कोही सुत्न गइसक्यो, कोही आफ्नो काममा, कोही कलेज छ। साथीहरू जो अहिले गएको थिएँ पुर्याउनलाई। अनि म चाहिँ एकछिन सुत्छु किनकि मेरो निद्रा पुगेको छैन अहिले। अनि साथीहरू, keep watching my vlog and माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानल। र म यति भन्दै अहिलेलाई बिदा लिन चाहन्छु। धन्यवाद।